हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ नेप्से 32.31 अङ्कले घटेको छ र सबै सेक्टरमै, प्राय सबै सेक्टरमै करेक्सन आएको छ। अदर सेक्टर चाहिँ थोरै इन्क्रिमेन्ट देखेको छ, नत्र प्राय सबै सेक्टर रेड नै देखिन्छ। र अब कमिङ डेजमा चाहिँ हामीले के स्ट्र्याटेजी बनायौँ भने चाहिँ हाम्रो ट्रेड प्रोफिटेबल हुनसक्छ, त्यसको बारेमा चाहिँ हामी टेक्निकल्ली मार्केटलाई हेर्नेछौँ है त। र टेक्निकल एनालिसिस गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि मार्केटमा अबको लागि हाम्रो बिगेस्ट रेसिस्टेन्ट भनेको चाहिँ हाम्रो यो मोनिटरी पोलिसीमा चाहिँ लिक्विडिटीको प्रब्लम सल्भ हुने खालको केही नीति आउँछ कि आउँदैन भनेर हेर्नु हो होइन। अब टेक्निकल रेसिस्टेन्ट भन्दा पनि हाम्रो एउटा बिगेस्ट रेसिस्टेन्ट, एउटा मार्केटले चाहिँ मार्केटलाई राम्रोसँग बढ्न नदिरहेको एउटा फ्याक्टर चाहिँ अभियसली मार्केट ड्रप हुँदाखेरि 4-12 को कुरोले ड्रप भएको थियो, अभियस कुरो सबलाई थाहा भएको कुरो हो त्यो। र अब चाहिँ 4-12ले पनि मार्केटलाई एफेक्ट गर्ला होइन, अब तर जति गर्नु पहिला नै गरिसक्यो, अब त्यो कुरालाई लगभग लगभग डाइजेस्ट गरिसक्यो भन्न पनि सक्छौँ हामीले। र अबको लागि चाहिँ मोनिटरी पोलिसीमा चाहिँ जुन मोनिटरी पोलिसी अब हाम्रो चाँडै नै आउँछ भन्ने कुरो सुनिएको छ जुन, त्यसमा चाहिँ हाम्रो लिक्विडिटीको प्रब्लमलाई चाहिँ यो सल्भ हुन्छ कि हुँदैन, अथवा त्यसमा चाहिँ जुन लेभलमा प्रब्लम पुगेको छ त्यो लेभल अलिकति मिनिमाइज हुने खालको केही नीति आउँछ कि आउँदैन, त्यो कुरालाई हामीले राम्रोसँग नोटिस गर्नु पर्यो। र यदि लिक्विडिटीको प्रब्लम सल्भ हुने र यो ब्याङ्कहरूको जुन ब्याजदर बढेको छ त्यो बढेको ब्याजदरहरूमा चाहिँ अलिकति अब कम हुने होइन, अब लिक्विडिटीको प्रब्लम लिक्विडिटी सहज हुँदै गएपछि त अभियसली ब्याजदरहरू पनि घटाउलान् ब्याङ्कहरूले होइन, त्यो यदि हुन्छ भनेदेखि चाहिँ हाम्रो लागि पोजिटिभ कुरा हुन्छ। त्यही भएर हामीले चाहिँ मोनिटरी पोलिसीलाई चाहिँ एकदम राम्रोसँग निहाल्नु पर्यो। अब मोनिटरी लेस होप कि होइन, सकेसम्म छिटो आओस्, टाइम पनि भइसक्यो, 3 महिना पनि बितिसक्यो होइन, भनेपछि सकेसम्म चाँडो आओस् र मार्केटमा चाहिँ हामीलाई डिसिजन लिन सजिलो होस्। किन भन्दाखेरि यस्तो अब एक्सटर्नल न्युजको रूपमा लिन सक्छौँ, मोनिटरी पोलिसीमा कस्तो खालको पोलिसीहरू आउँछ त्यसलाई हामीले एक्सटर्नल न्युजको रूपमा लिन सक्छौँ। र एक्सटर्नल न्युज एकदमै पोजिटिभ अथवा एक्सटर्नल न्युज चाहिँ अलिकति नेगेटिभ आइदिन्छ भनेदेखि त्यस्तो केसमा चाहिँ हामीले टेक्निकल्ली हेरेर चाहिँ मार्केटमा टेक्निकल्लीले अलिकति काम गर्दैन होइन, अब लङ्गर फ्रेममा त काम गर्छ तर सर्ट टाइम फ्रेममा चाहिँ त्यसो काम नगर्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर चाहिँ होइन अब यो मोनिटरी पोलिसी कस्तो आउँछ त्यो कुरालाई चाहिँ हामीले राम्रोसँग नोटिस गर्नु पर्यो। र अहिलेको सिचुएसनमा चाहिँ म तपाईँहरूलाई के चाहिँ एउटा सजेसन दिन्छु भन्दाखेरि चाहिँ टेक्निकल्लीमा मात्र रिलाइ नभएर चाहिँ यस्तो कुराहरूलाई पनि साइड बाई साइड यस्तो आयो भने म पोजिटिभ मोनिटरी पोलिसी मार्केटलाई पोजिटिभ हुने खालको, लिक्विडिटीको प्रब्लम सल्भ हुने खालको यस्तो खालको आउँछ भनेदेखि म यो स्ट्र्याटेजी बनाउँछु, र यदि यो नेगेटिभ आउँछ भनेदेखि चाहिँ म यो स्ट्र्याटेजी बनाउँछु भनेर बोथ साइडको लागि चाहिँ रेडी भएर बस्न चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गरेँ है त। र त्यसपछि अब अर्को त्यो त भयो हाम्रो एक्सटर्नल न्युजले मार्केटलाई इफेक्ट गर्न सक्छ, त्यो त्यसपछि त्यतापट्टि हामी कसियस हुने कुरा। र अर्को चाहिँ अब हाम्रो डो ट्रेन्ड एनालाइसिस अनुसार पनि हामीले चाहिँ अलिकति डो थ्योरी अनुसार पनि मार्केटलाई हेरेर चाहिँ हामीले एउटा मार्केट कुन डिरेक्सनमा जाँदैछ अनुमान गर्न सक्छौँ। र ट्रेन्ड एनालाइसिस यदि हामीले गर्छौँ भने मार्केट 3200बाट फल भएदेखि यो तल्लो लेभलसम्म होइन 2725को लेभलसम्म आउने बेलासम्म लगातार लोवर हाई र लोवर लो बनाइरहेको थियो होइन। त्यसपछि अब जब यो 2725को लेभलतिर एउटा हाई बनायो, त्यसपछि अर्को हाई बनाउँदाखेरि चाहिँ हाम्रो अर्को हाई पोइन्ट चाहिँ कहाँ बनायो भने 2880को लेभलतिर बनायो भनेपछि एउटा हायर हाई बनायो मार्केटले। त्यसपछि अनि यो अर्को एउटा लो पोइन्ट चाहिँ हाम्रो कहाँ बनाएको थियो भने 2480को लेभलतिर एउटा लो पोइन्ट बनाएको थियो भने अर्को लो पोइन्ट चाहिँ मार्केटले 2665मा बनायो भनेपछि एउटा हायर लो बनायो। त्यसपछि मार्केटमा चाहिँ हामीले एउटा के एक्सपेक्ट गरेका थियौँ भने यस्तै लोवर हाई र लोवर लोको यो सिरिज चाहिँ बन्द भएर यो बन्न छोडेर त्यसपछि हायर हाई र हायर लो बनायो, अब मार्केट अप जान्छ भनेर एक्सपेक्ट गरेका थियौँ। तर मार्केटमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ यसरी हामीले दुईवटा पोइन्टलाई कनेक्ट गरेर रेसिस्टेन्ट खिच्छौँ भनेदेखि यो 3200को हाई पोइन्ट र त्यसपछि यो 2880को लेभलको हाई पोइन्टलाई जोडेर एउटा रेसिस्टेन्टमा ट्रेन्ड लाइन खिच्छौँ भनेदेखि त्यही ट्रेन्ड लाइनमा चाहिँ मार्केटले यो लेभलतिर होइन 2830को लेभलतिर रियाक्ट गरेर त्यसपछि त्यसलाई नै रेसिस्टेन्ट बनाएर चाहिँ मार्केट घट्न थालेको हामीले देख्यौँ होइन। त्यही भएर फेरि यहाँनिर के बनायो त मार्केटले एउटा लोवर हाई बनायो भनेपछि अहिलेको लागि चाहिँ यो ट्रेन्ड एनालाइसिस गर्न अलिकति कन्फ्युजन देखिएको छ। त्यही भएर कमिङ डेजमा एउटा कुरा पनि के हेर्नु पऱ्यो भन्दाखेरि यो जुन लो पोइन्ट बनाएको थियो हाम्रो 2661, 2661भन्दा माथि नैबाट मार्केट फर्किन्छ कि 2661भन्दा तल जान्छ। यदि 2661भन्दा तल जान्छ भनेदेखि मार्केटले फेरि एउटा लोवर हाई र फेरि एउटा लोवर लो बनाउँछ भनेपछि मार्केटमा चाहिँ बियरिस सेन्टिमेन्ट हाबी छ। डो ट्रेन्ड एनालाइसिस अनुसार पनि मार्केटमा चाहिँ बियरिस सेन्टिमेन्ट हाबी छ भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएर अझै केही समय चाहिँ वेट गर्नुपर्छ हामीले होइन, लोवर लो बनाउँछ कि बनाउँदैन भनेर चाहिँ वेट गर्नुपर्छ। र त्यसपछि अर्को हाम्रो एउटा कन्फर्मेसन बाई अलिकति यो लो रिस्क बाई चाहिँ कति बेला हुनसक्छ त भन्दाखेरि यदि यो ट्रेन्ड लाइनको ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ मार्केट ओभरअलमै पनि बुल छ भनेर हामीले बुझ्न सक्छौँ होइन। यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ माइनर टर्मको मात्र होइन, ओभरअलमै बुल छ। र यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन नसकेर यदि यो ट्रेन्ड लाइनमै रेसिस्टेन्ट बनाएर र मार्केट यदि घट्छ, यो तल्लो लेभलतिर आउन थाल्छ भनेदेखि चाहिँ फेरि एकचोटि मार्केट बढ्दा फेरि यही ट्रेन्ड लाइनमा चाहिँ अब यो रेसिस्टेन्ट बनाउँछ भनेदेखि चाहिँ हामी अलिकति कसियस हुनुपर्छ। मार्केट लङ्गर टाइम फ्रेममा पनि बुलिस छ कि छैन भनेर हामी चाहिँ त्यसपछि स्टडी गर्नेतिर लाग्नुपर्छ। र यदि त्यस्तो खालको सिनारियो रिपिट भइरहेको छ भनेदेखि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि मार्केटलाई हामीले हेर्ने पर्सपेक्टिभ चेन्ज गरेर त्यही अनुसार ट्रेड गर्न सक्छौँ होइन। मार्केट बुल भए पनि बियर भए पनि हामीले यदि ट्रेडिङ स्ट्राटेजी राइट भयो भनेदेखि चाहिँ हामीले जहिले पनि विन गर्छौँ होइन। मार्केट बियरिस नै गयो भने पनि हामीलाई मतलब हुँदैन, हामीले त्यही अनुसारको स्ट्राटेजी बनाउँछौँ। तर अहिलेकै लागि चाहिँ बियरिसको स्ट्राटेजी बनाइहाल्नु पर्ने सिचुएसन देखिएको छैन है त। र मार्केटमा अलिकति कसियस हौ भनेर चाहिँ हामीलाई केले चाहिँ देखाएको छ भन्दाखेरि यो 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ यो तल गएको छ। यसले चाहिँ मार्केटमा अलिकति कसियस हौ भनेर हामीलाई भनिरहेको छ। मार्केटमा अलिकति कसियस हुनुपर्छ, मार्केट नर्मल छैन, मार्केट पहिलाको जस्तो एक्सट्रिम बुलिस छैन भनेर देखाइरहेको छ। तर अब मैले अघि भनेको जस्तै गरी यो कोरोनाको टाइममा जुन हाम्रो तपाईँले पहिला पनि हेर्नुहुन्छ भनेदेखि पनि यो डेड क्रस ओभर पहिला पनि भएको थियो होइन, यति बेला पनि डेड क्रस ओभर भएको थियो है, यति बेलातिर नि डेड क्रस ओभर भएको थियो, तर मार्केट पछि बढेर अलिकति माथि नै गयो भनेपछि अब मैले तपाईँहरूलाई अघि भनेको जस्तै गरी नै यो डेड क्रस ओभर भयो भने आत्तिहाल्नु पर्दैन। मैले तपाईँहरूलाई एउटा कुरो के अघि नै भनिसकेँ भन्दा टेक्निकल्ली सँगसँगै यो मौद्रिक नीति कस्तो खालको आउँछ त्यसले पनि मार्केटलाई एकदमै डिपेन्ड गर्छ होइन। मौद्रिक नीति चाहिँ यो अघि मैले भनेको कन्डिसनहरू फुलफिल हुने आयो भनेदेखि मार्केट पोजिटिभ हुन्छ होइन। मौद्रिक नीति अलिकति नेगेटिभ आयो होइन, अब त्यस्तो फुलफिलिङ आएन भनेदेखि चाहिँ त्यसपछि हामीले अर्कै तरिकाले सोच्नुपर्छ है त मार्केटलाई। त्यही भएर त्यो कुरालाई पनि तपाईँहरूले नोटिस गर्नु होला। र आज एउटा ब्रेकडाउन के भएको छ भन्दाखेरि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको चाहिँ ब्रेकडाउन भएको छ होइन। तर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको ब्रेकडाउन हुँदाखेरि चाहिँ यसरी भोल्युम सपोर्टिभ छैन होइन, भोल्युम सपोर्टिभ छैन, भोल्युम जम्मा 4.07 बिलियन भोल्युम आएको छ भनेदेखि ब्रेकडाउन र ब्रेकआउटमा भोल्युम सपोर्टिभ भएन भने त्यो अलिकति भ्यालिड हुँदैन, त्यो फल्स ब्रेकआउट अथवा फल्स ब्रेकडाउन हुने प्रोबेबिलिटी हुन्छ होइन। त्यही भएर let's see अब भोलिको दिनमा आजको क्लोजिङभन्दा पनि तल नै क्लोजिङ हुन्छ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै क्लोजिङ हुन्छ। त्यसपछि यो भोल्युम पनि अलिकति बढ्छ, भोलिको दिनमा मार्केट घट्छ र भोल्युम बढ्छ भनेदेखि त्यसपछि हामी अहिले पनि स्टप लस गर्ने हो कि सर्टेन पर्सेन्ट भनेर हामीले हेर्नुपर्छ, नत्र आजको ब्रेकडाउन चाहिँ फर्स्ट ब्रेकडाउन हुन पनि सक्छ। त्यसको लागि चाहिँ हामीले भोलिको मार्केटको वेट गर्नुपर्छ है त। अनि त्यसपछि मार्केटमा चाहिँ आज कहाँ कुन लेभलबाट मार्केट फर्केको छ भने 2719को लेभल, 2719को लेभल भनेको चाहिँ हाम्रो पिभोट पोइन्टको लेभल हो होइन। र पिभोट पोइन्टमा चाहिँ यो हाम्रो डिफल्ट सेटिङ लगाउँदाखेरिको जुन पिभोट पोइन्ट छ यो मार्केटको नेप्सेको अहिलेको पिभोट पोइन्ट भनेको 2719को लेभलमा छ र 2719मै सपोर्ट बनाएर मार्केट फर्केको छ भनेदेखि समहाउ यो पोजिटिभ कुरा पनि हो। 2719को आसपासबाट, एक्ज्याक्टली 2719 होइन होला, यसकै आसपासबाट जे होस् पिभोट पोइन्टको आसपासबाट चाहिँ मार्केट फर्केको छ भनेदेखि र मार्केटमा चाहिँ क्यान्डलहरू पिभोट पोइन्टभन्दा माथि नै छ भनेपछि चाहिँ यो पनि हाम्रो लागि एउटा पोजिटिभ कुरा हो। त्यही भएर मार्केटमा यो अहिलेको मार्केटलाई चाहिँ हामी के भन्न सक्छौँ भने साइड वाइज मार्केट भन्न सक्छौँ, त्यस्तो डाउन ट्रेन्ड मार्केट पनि होइन, अलिकति साइड वाइज मार्केट भनेर हामीले भन्न सक्छौँ है त। त्यसपछि हामी यो सुपर ट्रेन्ड लगाउँछौँ भने सुपर ट्रेन्डले अहिलेसम्म सेल सिग्नल दिइसक्यो होइन। सुपर ट्रेन्डको लाइन चाहिँ फ्ल्याट भएको छ होइन, अलिकति अप ट्रेन्डमा भएको भए राम्रो हुन्थ्यो, माथि बढ्दो क्रममा भएको भए राम्रो हुन्थ्यो। साइड वाइज देखेको छ भनेदेखि सुपर ट्रेन्डबाट यदि हामीले हेर्छौँ भनेदेखि मार्केट साइड वाइज छ भनेर हामीले बुझ्न सक्छौँ है। त्यसपछि इन्डिकेटरहरूले चाहिँ के भन्छ भन्दाखेरि इन्डिकेटर RSI 48को लेभलमा छ अहिले होइन। अब यो 40देखि 60को लेभल भनेको त्यस्तो साइड वाइज जोन हो होइन। RSIबाट के देखिन्छ भने मार्केट चाहिँ साइड वाइज छ, त्यस्तो बुल पनि छैन बियर पनि छैन भनेर देखाएको छ। त्यसपछि म्याक्डीबाट चाहिँ म्याक्डीमा चाहिँ अहिलेसम्मको लागि सेल सिग्नल दिइसकेको छैन, तर बोलिन्जर ब्यान्ड सरी यो हिस्टोग्राम लाइनहरू चाहिँ म्याक्डीको चाहिँ यो घट्दो क्रममा छ पोजिटिभ एरियामा भनेपछि यो त्यति राम्रो कुरो होइन। यदि भोलिको दिनमा पनि मार्केट घट्छ भनेदेखि यसले पनि यो नेगेटिभ क्रस ओभर दिन्छ होइन। यो ग्रिन लाइन चाहिँ रेड लाइनभन्दा तल जान्छ भनेपछि यसले पनि नेगेटिभ क्रस ओभर दिन्छ भनेदेखि त्यो पनि राम्रो कुरो हुँदैन। तर अहिलेसम्मको लागि चाहिँ त्यस्तो सेल सिग्नल दिइसकेको छैन। भोलिको दिनमा यदि मार्केट बढ्छ भनेदेखि यसले पुल ब्याक पनि दिन सक्छ है त। त्यही भएर म्याक्डीबाट पनि त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने सिनारियो छैन है त अहिलेको लागि। त्यही भएर चाहिँ अब let's see मार्केटलाई हेरौँ, अब्जर्भ गरौँ है। मौद्रिक नीतिलाई एकदम राम्रोसँग नोटिस गर्नु पर्यो। हामीले अब टेक्निकल टुलहरू युज गरेर ट्रेन्ड एनालाइसिस गरेर त्यसपछि त्यतातिरबाट एउटा स्ट्राटेजी बनाएर पनि राख्न सक्छौँ। र साइड बाई साइड के पनि सोचिराख्नु पर्यो भन्दाखेरि मौद्रिक नीति कस्तो आउँछ, मौद्रिक नीतिलाई पनि राम्रोसँग नोटिस गर्नु पर्यो। र त्यसपछि अब भोलिको दिनमा चाहिँ अब हामीले ट्रेड लिनुभन्दा पनि अब यसरी वेट एन्ड वाच होइन, अलि टाइम वेट गरेर वाच गर्छु होइन। अब स्टप लस पनि अहिले गरिहाल्दिनँ। त्यसपछि बाइङको लागि पनि त्यस्तो एग्रेसिभ बाइङको लागि जान्न भनेर तपाईँहरूले त्यस्तो खालको स्ट्राटेजी बनाउनु भयो भने बेटर होला जस्तो लाग्छ मलाई पर्सनल्ली चाहिँ। किन भन्दाखेरि जस्तो गरी तपाईँ मौद्रिक नीतिको वेट गरेर बस्नुभएको छ, किनभने मौद्रिक नीति अब लगभग लगभग आउने बेला नै भइसक्यो होइन। अब यो महिनाको नि आज 6-7 गते भइसक्यो भनेपछि मौद्रिक नीति लगभग लगभग आउने बेला भइसक्यो भनेपछि अब मान्छेहरू धेरैजना त्यसको नै वेट गरिरहेको छन् भनेदेखि सेल गर्नको लागि पनि टेक्निकल्ली हेरेर यसरी डेड क्रस ओभर दियो भनेर त्यस्तो आत्तिएर सेल गरिहाल्न पनि रिकमेन्ड गर्न सकिँदैन अहिलेको लागि। र एकदमै एग्रेसिभ बाईको लागि पनि मार्केटले त्यस्तो यो सिनारियो क्रिएट गरिसकेको छैन भनेपछि अब फ्यु डेजमा के हो, मार्केटमा चाहिँ वेट एन्ड वाच गर्दाखेरि नै राम्रो स्ट्राटेजी हुन्छ जस्तो लाग्छ है मलाई पर्सनल्ली चाहिँ। अब टेक्निकल्ली के के भन्छ मैले तपाईँहरूलाई कुराहरू भनिहालेँ। मलाई पर्सनल्ली चाहिँ के लाग्छ भन्दाखेरि वेट एन्ड वाच गरेर मार्केटलाई अब्जर्भ गरेर मौद्रिक नीति आउन दिउँ, मौद्रिक नीतिले कस्तो खालको आउँछ, त्यसपछि त्यसले मार्केटमा कस्तो खालको इम्प्याक्ट पार्छ त्यो पछिको स्टडीको कुरा भयो। त्यो हेरेर चाहिँ मार्केटमा चाहिँ ट्रेड लिँदाखेरि चाहिँ अबको दिनमा चाहिँ फाइदा होला। अब चाहिँ वेट एन्ड वाच गरेर मार्केटलाई हेरेर अब्जर्भ गरेर बस्दा चाहिँ राम्रो होला है त। हस्, thank you.